Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमालेको जारी पोलिट ब्युरो बैठकमा उठेका प्रश्नहरू र राष्ट्रिय राजनीतिमा देखा परेका विभिन्न मुद्दाका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निकै बहुप्रतीक्षित नेकपा एमालेको पोलिट ब्युरो बैठक चलिरहेको छ। अब त्यहाँ विधान संशोधनमा को प्रस्तावमाथि सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। अब केही दिनपछि केन्द्रीय कमिटी बैठक पनि सुरु हुँदैछ, तर यो दुवै बैठक यस रूपमा पनि निकै रोचक र सबैको चासोको विषय किन छ भने यसमा नेताहरूको कित्ताकाट भएको छ, मुख्यतः पूर्व राष्ट्रपति विद्या भण्डारीको विषयलाई लिएर। अब यी विषयमा चर्चा त गर्छौँ नै, तर त्योभन्दा अगाडि यो पोलिट ब्युरो, केन्द्रीय कमिटी र आउँदो विधान अधिवेशनबाट तपाईँहरू कुन कुन मुद्दाहरू परिवर्तन गर्दै हुनुहुन्छ?
यो नेकपा एमाले मुलुकको सबभन्दा ठुलो पार्टी हो र यो लोकतन्त्रमा विश्वास गर्छ र बहसमा विश्वास गर्छ र छलफलमा विश्वास गर्छ र बहस र छलफलका विधिहरू हुन्छन्, ती विधिबाट निस्केका निष्कर्षहरूलाई कार्यान्वयनका निम्ति आफूलाई तयार गर्ने लोकतान्त्रिक कम्युनिस्ट पार्टी हो। त्यसो हुँदाखेरि जसरी मार्केटमा चर्चा बहुचर्चा गरिएको विषयवस्तु छ, त्यसो होइन एमालेमा। एमालेको एउटा विधि प्रक्रिया अन्तर्गत र वैधानिक व्यवस्था अन्तर्गत हामी छलफलमा छौँ। त्यो छलफलकै श्रृङ्खलाको एउटा प्रक्रिया अन्तर्गत हाम्रा बैठकहरू बसिराखेका छन् र यी बैठकहरू छलफल गर्दै निष्कर्ष निकाल्दै तपाईँले भने जस्तै सचिवालयको बैठक बस्यो, हामी पोलिट ब्युरोको बैठक अहिले जारी छ, होइन हिजोबाट सुरु भएको छ। त्यसै गरिकन 5 गते हामी केन्द्रीय कमिटीको बैठक बस्छौँ र त्यो पछि चाहिँ हामी दोस्रो राष्ट्रिय के विधान महाधिवेशनको राष्ट्रिय महाधिवेशन विधान महाधिवेशन हुन्छ। त्यसपछि हाम्रो विधि के हुने, पद्धति के हुने र सङ्गठनात्मक लय के हुने र त्यसको संरचना कस्तो हुने, त्यसका बिचमा हामीले छलफल गर्छौँ। र अहिले तपाईँले भने जस्तै दुई तिनवटा विषयहरू चर्चा प्रचारका विषयहरू बनिराखेका छन्। ती विषय भने एउटा उमेर हद र एउटा कार्य अवधिको कुरा, दुई कार्यकालभन्दा माथि जाने कि अथवा बस्ने कि नबस्ने भन्ने कुरा हो। त्यसका निम्ति म तपाईँहरूको टेलिभिजन मार्फत सम्पूर्णलाई विनम्रतापूर्वक अनुरोध म के गर्न चाहन्छु भने पार्टी कसैको लयमा पनि चल्दैन, पार्टी कसैको मनोविज्ञानबाट पनि चल्दैन। पार्टी भनेको आम कार्यकर्ताहरूको साझा धारणाको अभिव्यक्तिबाट चल्ने कुरा हो र वस्तुस्थिति र विशेषताको आधारमा चल्ने कुरा हो। अहिले नेकपा एमालेका निम्ति के छ त आवश्यकता? अहिले नेकपा एमाले आफूलाई कसरी अगाडि भनौँ न राष्ट्रिय राजनीतिका जो समस्याहरू छन् ती समस्याहरूलाई कसरी फेस गर्न सक्ने खालको सामर्थ्यता पैदा गर्ने भन्ने कुराले चाहिँ ठुलो महत्त्व राख्छ। त्यसो भएको हुनाले हामीले अहिले के भनेका छौँ भने यो त्यो लिडरसिपको कुरा होइन, हामी आम कार्यकर्ताको, एमाले पङ्क्तिको, एमालेको साधारण सदस्यको, शुभचिन्तकको पङ्क्तिको को भनाइ के हो भने एमाले अहिले पनि समस्याबाट, अहिले पनि प्रहारबाट र समस्याबाट वञ्चित छैन। यसलाई धेरै ठुला प्रहारहरू भएका छन्। एमाले भर्खर लडेको एमाले उठेर टकटकाएर आफूलाई उठेर अगाडि बढिराखेको, त्यसो हुँदाखेरि एमालेको आवश्यकता, एमालेको अहिलेको आवश्यकता भनेको एमालेको अहिलेको वस्तुस्थितिले के भन्छ भने हाम्रो विचारको आधारमा नेतृत्व निर्माण गर्नुपर्छ, उमेरको आधारमा होइन भन्ने एमालेको निष्कर्ष हो। त्यसो हुँदाखेरि कुनै परिस्थिति अनुसार
तपाईँले आफूलाई अहिले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको विचारधारामा आफूलाई त्यहीँ उभ्याउनु भयो, तपाईँले पनि आफ्नो कित्ताकाट गरिसक्नु भएको रहेछ।
होइन अध्यक्षको धारणा होइन, आम कार्यकर्ताको धारणा मैले बोलिराखेको छु। म भूगोलको इन्चार्ज पनि मैले बोल्ने भनेको के हो भने भूगोलका आम कार्यकर्ताहरूले को धारणा के हो, मैले त्यो धारणाको अभिव्यक्ति दिने हो, त्यसको समष्टिगत संश्लेषण गर्ने दायित्वमा चाहिँ म हो।
त्यसरी त विचारधारा न एमालेमा आउँछ न कुनै राजनीतिक दलमा आउँछ।
त्यसमा एउटा
अहिले कुनै पनि राजनीतिक दलका सदस्यहरूले यदि धारणा राखिरहेका छन् भने उसको नेतृत्वले, उसले मान्ने नेताले कुन लाइन लिएको छ। एमालेकै कुराकानी गर्ने हो भने अहिले विद्या भण्डारी लाइन र केपी ओलीका दुईवटा लाइन छन्। विद्या भण्डारीलाई एमालेमा पुनः सक्रिय गराउने कि नगराउने, यो मुद्दामा नेकपा एमाले भित्र ठुलो पहिरो गइरहेको छ। केपी शर्मा ओली पक्ष, उहाँको त कुरो नै सार्वजनिक भइसक्यो नि, त्यसमा त के छलफल बहस गर्नु र? उहाँ त विद्या भण्डारीलाई सक्रिय गराउन चाहनुहुन्न, उहाँको सदस्यता नवीकरणमै प्रश्न आइसक्यो। अर्को पक्ष छ, उहाँको सदस्यता नवीकरण भएको छ, उहाँलाई मजाले राजनीति गर्न दिनुपर्छ, त्यो छ। अब तपाईँ जस्तो नेताहरू पनि आफूले कुन नेताको पक्ष लिएको छु त्यसका हिसाबमा व्याख्या गर्दै हिँड्ने।
सही कुरा बताउनु पर्यो नि।
तपाईँलाई म भन्न चाहन्छु, नेतृत्वले चाहना राख्न सक्छ, तर नेतृत्व निर्माण भनेको नेतृत्वकै चाहनाबाट सम्भव हुँदैन। कम्युनिस्ट पार्टीकै इतिहासमा हेर्ने हो भने हिजो झलनाथ खनाल, माधव नेपाल लगायतका हुँदा पनि, अरू अरू हुँदा, सीपी मैनाली लगायतका मान्छेहरू हुँदा पनि उहाँले पनि नेतृत्व गर्ने चाहना राख्नु भएको थियो त। हो, त्यो उहाँको चाहना मात्रै त हुँदैन रहेछ नि। त्यस कारण नेताको चाहना त हुने नै भयो, त्यो सँगसँगै आम कार्यकर्ताहरूको र क्याडरको चाहनाले त्यसलाई निर्णायक ठाउँमा पुगाउने कुरा हो। त्यस कारण अहिलेको नेतृत्वले के भनिराखेको छ भन्ने कुरा होइन, नेकपा एमालेको आम कार्यकर्ताले आम पार्टीले के भनिराखेको छ भन्ने कुरा नै त्यो अभिव्यक्ति, त्यो विधान महाधिवेशन त्योमा निर्णय हुने कुरा हो।
नेकपा
त्यसो हुँदा एक दोस्रो कुरा म
एमाले भनेको विवेकशील नेताहरूको समूह हुनुपर्छ, विवेकशील नेताहरू हुनुपर्छ त्यहाँ, चाहे तपाईँ जस्ता केन्द्रीय सदस्य हुन्, चाहे पोलिट ब्युरो सदस्य हुन्, स्थायी कमिटी हुन् या सांसदहरू हुन् या तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म आउने हुन्। नेताहरू जब केन्द्रीय सदस्य तपाईँ जस्ता नेताहरू जब दास मनस्थितिमा पुग्छन् नि, देशले नोक्सान बेहोर्छ।
तपाईँ हाम्रो संवादको यो जुन तपाईँको प्रश्न, मेरा उत्तरहरू, मेरो तपाईँका जिज्ञासाहरू, मैले आफ्ना दिने धारणाहरूबाट मलाई लाग्छ म दास होला जस्तो लाग्छ कसैको, मैले आफ्नो विचार अभिव्यक्ति गर्न सक्दैन होला जस्तो लाग्छ तपाईँलाई।
आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जे भनिरहनु भएको छ त्यसविरुद्ध बिस्तारै मान्छेहरू विद्रोही रूपमा आउन थालेका छन्।
मैले
तपाईँले उमेर हदको कुरा गर्नुभयो, 70 वर्ष उमेर हद लगाएको हो कि होइन एमालेमा?
होइन अहिले एउटा
2 वर्ष कार्यकालको व्यवस्था भएको हो कि होइन?
होइन, त्यो एउटा होइन, एउटा विद्या भन्ने यसो हो।
आज किन हटाउनु पर्यो? विद्या भण्डारीसँग डराएको हो कि होइन आज?
तपाईँलाई म अझ अर्को अनुरोध के गर्न चाहन्छु भने विद्या पूर्व सम्माननीय पूर्व राष्ट्रपति हाम्रो सबैको भनौँ सद्भाव आदरणीय व्यक्तित्व, त्यो व्यक्तित्वको कारणले पार्टीभित्र कुनै पनि भनौँ न त्यो बहस तर्क भएको छैन जस्तो मलाई लागिराखेको छैन। त्यो मिडियाको विषय बनेको छ होइन, त्यो बाहिर बनेको छ होइन।
फेरि तपाईँ यस्तै कुरा गर्नुहुन्छ, मिडियाले बहस बनायो भन्नुहुन्छ।
त्यसका निम्ति अहिले जुन जुन हाम्रा
तपाईँको पार्टीको सचिवालय बैठकमा मारामार भइसक्यो, अध्यक्षसँग वरिष्ठ नेताहरूको चर्काचर्की परिसक्यो, पोलिट ब्युरोमा भएका सम्पूर्ण कुराहरू बाहिर आइसके।
त्यो विषयमा होइन, त्यो विषयमा छलफल, त्यो हामी विधानको विषयमा छलफल भइराखेको छ अहिले। विधानमा को आउने, को नेता हुने, कसलाई नेतृत्व हुने, अर्को आउने महाधिवेशनमा कसरी जाने भन्ने होइन। अर्को आउने महाधिवेशनदेखि लिएर अबको नेकपा एमालेको राजनीतिक साङ्गठनिक स्वरूप र संरचना कस्तो हुने भन्ने कुरामा हामी अहिले छलफल गरिराखेका छौँ। त्यो छलफल सचिवालयमा सम्पन्न भयो, त्यो छलफल पोलिटब्युरोमा सम्पन्न हुँदैछ, त्यो छलफल केन्द्रीय कमिटी हुँदै अरू संरचनामा हुँदै अगाडि हामी बढ्छौँ। त्यसो हुँदाखेरि जुन विद्या भण्डारी पूर्व राष्ट्रपति, सामान्य पूर्व राष्ट्रपतिको जुन कुरा आइराखेको छ त्यसले एमाले अहिले तातिएको छैन, तातिनुपर्ने कुनै कारणहरू पनि छैनन्। तर अर्को कुरा तपाईँले भने जस्तै उहाँ राजनीतिमा, सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ एमाले छलफल गर्छ, एमाले गम्भीरतापूर्वक बहस गर्छ र पार्टीलाई, उहाँको व्यक्तित्वलाई, उहाँ एमालेकोबाट 7 वर्ष राष्ट्रपति भइसकेको मान्छेलाई मान्छेको व्यक्तित्व निर्माणका निम्ति नै सहयोग पुग्ने गरिकन हामी निर्माण गर्छौँ, नीति निर्माण गर्छौँ र उहाँलाई सुझाव पनि दिन्छौँ हामी।
सबैभन्दा ठुलो छलकपट यहीँनिर छ, सबैभन्दा ठुलो छलकपट यहीँनिर छ। तपाईँले भन्नुभयो नि पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय बन्न चाहनुहुन्छ भने एमाले निर्णय गर्छ भन्नुभयो होइन?
उहाँ पार्टी एमालेकै त, एमालेमै त आउने होला त, अनि फेरि काङ्ग्रेसले निर्णय गरिदिन्छ त
सदस्यता नवीकरण भइसकेको छ उहाँको, तपाईँ अहिले आएर बिचमा बल्छी हान्ने कुरा गर्ने?
होइन। सदस्यता नवीकरण हुने कुरा र भोलि पार्टीको नेता हुने कुरा फरक कुरा हो है।
उहाँले घोषणा गरेर सम्पूर्ण सुख सुविधा त्यागेर एमालेका नेताहरूसँग परामर्श गरेर उहाँ चाहिँ एमालेमा सक्रिय हुन्छु भनेर आइसक्नुभयो। जब उहाँले नेतृत्वमा दावी गर्ने सङ्केत देखाउनु भयो त्यसपछि उहाँलाई छिर्किहाल्ने काम भएको छ। के को एमाले छलफल गर्छ?
होइन, हाम्रो
एमाले त्यही बेला सोच्न सक्दैन? जति बेला विद्या भण्डारीले एमालेमा आफ्नो सदस्यता नवीकरण गर्दै हुनुहुन्थ्यो त्यही बेलामा सोच्न सक्दैन एमाले?
होइन, उहाँले आफ्नो कुरा राख्नुभएको छ, त्यसका निम्ति उहाँले जहाँ आउने पार्टी छ त्यो पार्टीले संस्थागत रूपमा छलफल गर्नु किन वाञ्छनीय छ भने तपाईँको उहाँ कुनै मुख्यमन्त्रीबाट राजनीतिमा आउँदै हुनुहुन्न, उहाँ कुनै संवैधानिक निकायको कुनै एउटा सामान्य सदस्यबाट होइन, उहाँ राष्ट्रको प्रमादी, राष्ट्रको प्रमादी भइसकेको, राष्ट्र गणतन्त्रको गौरव भइसकेको एउटा राष्ट्र अध्यक्ष भएको व्यक्तित्व। उहाँ खोला होइन, उहाँ समुद्र हो। उहाँको पर्सनालिटी भनेको हर हिसाबले हाइट पर्सनालिटी, टावर पर्सनालिटी हो।
विद्या भण्डारीलाई राजनीतिमा सक्रिय हुन
त्यसो हुँदाखेरि उहाँको विषयमा
संविधानले, कानुनले, एमालेको विधानले कतै रोक्छ?
उहाँको विषयसँग जोडिएको एउटा संस्कार जोडिएको छ, एउटा परम्परा जोडिने कुरा छ, एउटा नजिर स्थापित हुने कुरा छ। त्यसो हुँदाखेरि हामी गणतान्त्रिकलाई सबभन्दा ठुलो कुरो विद्या भण्डारीलाई ठिक हुन्छ कि हुँदैन, एमालेलाई ठिक हुन्छ कि भनेर छलफल गर्दैनौँ। हामी यो मुलुकको गणतन्त्रलाई ठिक हुन्छ कि हुँदैन, हाम्रो व्यवस्थालाई ठिक हुन्छ कि हुँदैन, हाम्रो परिपाटीलाई ठिक हुन्छ कि हुँदैन।
सुन्नुहोस् न,
नेकपा एमाले भोलि त तपाईँको चाहिँ के कदम कदाचित त्यसका चाहिँ नराम्रो प्रभाव पऱ्यो भने त्यसको दोष कहिले बोक्नु पर्यो? त्यसको दोषको भारी एमाले बोक्ने हो, एमाले बोक्ने हो।
हो जो प्रश्नहरू तपाईँले उठाउनु भयो, जो प्रश्नहरू बुझे, सुन्नुहोस् न,
त्यसको निम्ति एमाले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ भन्ने हामी ठान्छौँ। यसलाई सकारात्मक तौरमा लिनुपर्छ र विद्या भण्डारीको व्यक्तित्व भनेको कसैको सामाजिक सञ्जालको स्ट्याटसमा कमेन्ट गर्ने व्यक्तित्व होइन है। हो, त्यो राष्ट्र अध्यक्ष भइसकेको व्यक्तित्व हो त्यो।
जब नेतृत्व अध्यक्ष केपी शर्मा ओलीमाथि थ्रेट उत्पन्न भयो, जब विद्या भण्डारीले नेतृत्वको निम्ति च्यालेन्ज गर्नुभयो, त्यसपछि तपाईँहरू एमालेमा छलफल हुनुपर्छ भनिरहनु भएको छ। उहाँको सदस्यता नवीकरण गर्ने बेलामा तपाईँहरूको कानमा तेल हालेको थियो?
होइन, मेरो त उहाँलाई मेरो एकदमै सम्मान गर्छु। उहाँ व्यक्तित्वको हिसाबले, पोजिसनको हिसाबले, उमेरको हिसाबले हामी त उहाँलाई दिदी सम्मान मान्छौँ भावनात्मक हिसाबले। हो, त्यसो हुँदाखेरि उहाँले एकदमै गम्भीरतापूर्वक निर्णय गर्नुपर्छ, सोच्नुपर्छ, छलफल गर्नुपर्छ। म उहाँलाई सुझाव पनि दिन चाहन्छु, सल्लाह पनि दिन चाहन्छु। उहाँ रस्साकसीमा आउने होइन। उहाँ परिस्थिति भोलि निर्माण, मैले अघि पनि तपाईँलाई भने परिस्थिति त्यस्तो निर्माण हुँदा पनि उहाँ एमालेको हिजो विरासत बोकेको मान्छे हो। एमालेको लिडरसिप, उहाँलाई हिजो सिफारिस गर्ने लिडरसिप, उहाँका सहयोद्धा कमरेडहरूसँग छलफल गरेर, बहस गरेर यो पार्टीलाई राम्रो बनाउने कुरामा, यो मुलुकको लोकतन्त्रलाई, गणतन्त्रलाई अझ बलियो बनाउने कुरामा उहाँको भूमिका रहन्छ। उहाँ एउटा आम व्यक्तित्व मात्रै होइन।
एउटा कुरा के हो भने, एउटा सामान्य रूपमा पनि बुझिने कुरा के देखिँदैछ भने एमाले फुटिसकेको छ। माधव नेपालहरूले बनायो नि पार्टी, माधव नेपालहरूले पार्टी बनाएको हो नि त, होइन र? अब अहिले पनि विद्या भण्डारीलाई जबरजस्ती रूपमा यदि प्रवेश निषेध गरिन्छ भने विद्या भण्डारीको पछाडि पङ्क्ति हेर्नुहोस् न, सचिवालयमा के भयो, पोलिट ब्युरोमा के भइरहेको छ, एमालेका नेताहरू कसरी विद्रोहको आवाज बाहिर दिइरहेका छन्। यदि विद्या भण्डारीलाई सेफ ल्यान्डिङ तरिकाले एमालेमा आउने, सहज रूपमा प्रतिस्पर्धा गर्ने वातावरण उहाँलाई बनाइँदैन भने once again you are going to be divide.
त्यो तपाईँले मनको यो एमालेमा माधव नेपाल अनि यी मान्छेहरू जुन वामदेव कमरेडहरू तिनीहरूको तपाईँले चाहिँ नजिर फेरि बस्छ कि भन्ने लाग्छ होला, तर उहाँको त्यो हाइटले पनि दिँदैन, उहाँको उमेरले पनि दिँदैन, उहाँको अवस्थाले पनि दिँदैन, परिस्थिति परिवेश कुनै हिसाबले पनि तपाईँले भने जस्तो चाहिँ त्यो चाहिँ विघटन हुने, एमालेबाट टुक्रिने कुरा त्यो सम्भव छैन। हामीले बुझ्नुपर्ने के हो भने नेकपा एमाले कम्युनिस्ट पार्टीहरू वामपन्थी दलहरूमध्येको सबैभन्दा लोकतान्त्रिक पार्टी हो। हामी आफूले लोकतान्त्रिक भएको कारणले गर्व गर्छौँ। जनताको बहुदलीय जनवाद सिद्धान्तलाई अङ्गीकार गर्ने मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि बढाउने पार्टी भएको हुनाले यसमा बहस हुन्छन्, यसमा छलफल हुन्छन्, यसमा तर्क वितर्क हुन्छन्। यसलाई फेरि के गर्छौँ भने छलफल गरेर सामूहिक निर्णय गर्छौँ र अगाडि बढाउँछौँ।
उहाँको सदस्यता नवीकरण भएको छ कि छैन?
उहाँको सदस्य नवीकरणको सन्दर्भमा उहाँले घोषणा गर्नुभएको छ, म नवीकरण गर्छु भन्नुभएको छ। उहाँका प्रोसेसहरू छन्, प्रक्रियाहरू छन्। त्यो प्रोसेस र प्रक्रिया अनुसार चाहिँ नवीकरण गर्ने कुरा र राजनीति गर्ने कुरा फेरि फरक कुरा हो है। नवीकरण जसले पनि गर्न सक्छन् होइन, उहाँ राजनीतिमा आएर प्रतिस्पर्धा गर्ने, भोलिका अर्कोमा जाने कुरा चाहिँ हामीले उहाँलाई सुझाव दिने हो, सल्लाह दिने हो होइन।
नै, सिधा भन्नुहोस् न, उहाँको सदस्यता नवीकरण भएको छ कि छैन?
उहाँको सबै सदस्यता नवीकरण गर्ने कुराहरू प्रोसेसमा हुन्छन्। केन्द्रीय कमिटीको सदस्यको नवीकरण गर्ने प्रोसेस छ, गाउँ कमिटीका सदस्यहरूको नवीकरण गर्ने प्रोसेस छ, एउटा आम नागरिकले नवीकरण गर्ने प्रोसेसहरू छन्। त्यो प्रोसेस अनुसार उहाँले चाहिँ आफूले घोषणा गर्नुभएको छ।
तपाईँहरूको सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी होइन?
नवीकरण गर्ने कुरालाई चाहिँ यसलाई ठुलो विषयवस्तु मैले ठान्दिनँ है।
काशीनाथ अधिकारीको जिम्मेवारी के हो पार्टीमा?
उहाँ सङ्गठन विभाग प्रमुख हो
सङ्गठन विभाग प्रमुखले हिजो पोलिट ब्युरो बैठकमा उहाँको सदस्यता नवीकरण गरेर भुल भएछ भनेर माफ माग्नु भएको छ।
होइन। त्यो तपाईँको यहाँ विषयवस्तुलाई यहाँ भ्रमित गरिएको छ। उहाँले भन्न खोजेको त्यो कुरा होइन। उहाँ विद्या भण्डारीसँग जोडिएर सदस्य नवीकरण गर्ने कुराको त्यो पोलिट ब्युरो बैठकमा छलफल भएको पनि छैन, हुँदा पनि हुँदैन। उहाँको नवीकरण गर्ने कुरा म गर्न चाहन्छु भन्नुभयो भने होइन, उहाँलाई राजनीतिमा कसरी सक्रिय गराउने, उहाँसँग उहाँको जुन व्यक्तित्व छ त्यसमा राष्ट्रले कसरी फाइदा लिने, पार्टीले कसरी फाइदा लिने भन्ने कुरामा सकारात्मक रूपमा छलफल हुने कुरा हो। उहाँलाई निस्तेज गर्ने, उहाँ आउनु पाउनु हुँदैन, उहाँ राजनीति गर्न पाउनु हुँदैन पनि हामीले भनेका छैनौँ। हामीले के भनेका हो भने उहाँको राजनीति
तपाईँहरूको प्रयास त विद्या भण्डारीलाई विधान अधिवेशनमै सहभागी नगराउने हो। कसरी उहाँलाई रोक्ने? नवीकरण भइसकेको सदस्यतालाई नवीकरण भएको छैन भन्ने, सङ्गठन विभाग प्रमुखलाई गएर पोलिट ब्युरो बैठकमा माफ माग्न लगाउने, अध्यक्षले नै बोलिसकेपछि यसमा थप के छलफल गर्नुमा मनसाय प्रश्न भइसक्यो कि ओली पक्ष के चाहन्छ भन्ने कुरा। यदि विद्या भण्डारीलाई विधान अधिवेशनमा रोक्ने र नेतृत्वमा उहाँलाई प्रतिस्पर्धा गर्नबाट तपाईँहरू रोक्ने हो भने मेरो दाबी होइन, धेरै मानिसहरूको कुरा के छ भने एमाले फेरि विभाजनतर्फ जाने भयो।
तपाईँलाई म अनुरोध गर्न चाहन्छु, अहिले विधान महाधिवेशन भनेको नेतृत्व छनौट गर्ने महाधिवेशन होइन है। उहाँ नीतिमाथि छलफल गर्ने, विधिमा छलफल गर्ने कुरा हो।
तपाईँहरू त नीति बनाएर रोक्दै हुनुहुन्छ नि त सर, नीति बनाएर रोक्दै हुनुहुन्छ नि।
नीति एक
70 वर्ष हदबन्दी लाउने बित्तिकै त ओली ब्लक,
होइन, 70 वर्ष हदबन्दी लाउने कुरा यो कसै होइन, होइन, ओली बलक होइन, ओली कमरेडले चाहँदा होइन, हामीले चाहँदा हो।
दुई कार्यकालको लगाउने बित्तिकै ओली ब्लक।
हामीले अहिले पनि के भनिराखेका छौँ भने यो मुलुकको राजनीतिमा, नेकपा एमालेको आन्तरिक जीवनमा, यो जीवन नेकपा एमाले भनेको हिजोको नेकपा एमाले होइन, यो नयाँ नेकपा एमाले हो। त्यसको विरासत त्यो नेकपा एमालेको अहिलेको एमाले बनाउनमा अहिलेको नेतृत्व केपी ओली मात्रै होइन, अहिले भएका सबै नेतृत्व जुन छ उहाँहरूको अहम ठुलो भूमिका छ। उहाँ त्यो भूमिका भएका नेताहरूलाई फेरि एकपटक हामीले चान्स दिनुपर्छ।
एउटा कुरा, तपाईँहरू एउटा आफ्नो पार्टीमा चेन्ज चाहनुहुन्न
फेरि एकपटक उहाँहरूले चाहिँ नेकपा एमालेको नेतृत्व निर्माण गर्नुपर्छ।
कसलाई?
उहाँले मात्रै भनेको होइन, केपी ओली मात्रै होइन, नेकपा एमालेको जुन अहिलेको बलियो पार्टी बनाउनुमा भूमिका छ।
तपाईँहरू व्यक्ति हेरेर नियम कानुन बनाउने, पार्टीका नीतिहरू निर्धारण गर्ने, विधिहरू चाहिँ व्यक्ति हेरेर बनाउने।
परिस्थिति
हिजो के हिसाबले तपाईँहरूले 2 वर्ष कार्यकाललाई 70 वर्ष लगाउनु भयो र आज के हिसाबले तपाईँहरू हटाउने भन्दै हुनुहुन्छ?
हिजो परिस्थिति फरक थियो, नेकपा एमालेको नेतृत्वमा थुप्रै प्रकारका
तपाईँहरूलाई पिर लाग्ला, दुःख लाग्ला। अघि मैले दास भन्ने शब्द बडो नमिठो तरिकाले प्रयोग गरेँ, यो मैले त व्यक्तिगत रूपमा तपाईँलाई भने होइन, यो एउटा प्रवृत्तिको मनस्थितिको कुरो हो।
होइन,
तपाईँहरूलाई दुःख लाग्ला, हामीलाई पनि दुःख लाग्छ यस्तो कुरा गर्दा।
तपाईँले के भन्नुभयो भन्ने कुरा डजन्ट म्याटर, मैले के सोच्छु भन्ने कुरा डजन्ट म्याटर।
एउटा व्यक्तिका लागि तपाईँहरू विधि निर्धारण गर्ने,
परिस्थिति होइन, विधि व्यक्तिका विधि निर्धारण भनेको परिस्थितिका लागि हुने हो, व्यक्तिका नि होइन।
विधि भन्ने कुरा तपाईँको 6-6 महिनामा परिवर्तन हुँदै जान्छ।
तपाईँलाई म बिना अनुरोध के गरौँ भने विधि निर्माण भनेको परिस्थितिका कारण हुने हो, विशिष्टताको आधारमा हुने हो। अहिलेको नेकपा एमालेको विशिष्टता, परिस्थिति र आवश्यकता भनेको के हो भने अहिलेको माथिको मूल नेतृत्व छ, त्यो मूल नेतृत्वलाई अहिले एकपटक फेरि यसलाई समय दिनुपर्छ र आवश्यकता मुलुकको मात्रै, यो एमालेको मात्रै मुलुकको आवश्यकता पनि त्यो हो। त्यसो हुँदाखेरि धेरै ठुला सपनाहरू छन्, ती सपनालाई साकार हुनका निम्ति अहिलेको नेतृत्वलाई अगाडि बढाउनुपर्छ। त्यसमा मलाई जहाँसम्म लाग्छ तपाईँले अघि नाम लिनुभयो सामान्य पूर्व राष्ट्रपतिज्यू, राष्ट्रपतिज्यूको पनि नाइनस्ती हुँदैन।
यो कुरा के हो भने जस्तो तपाईँले एकचोटि फेरि केपी शर्मा ओलीको नेतृत्व चाहिएको छ भन्नुभयो नि, यो कुनै तपाईँहरूले एमालेको माया भएर यो देशलाई उहाँले कन्ट्रिब्युट गर्नुपर्छ भनेर होइन। 2 कार्यकाल भनेको प्रशस्त कार्यकाल हो, उहाँले एमाले र देशलाई दिनुपर्ने जति दिइसक्नुभयो। तपाईँहरू वास्तवमा ओली गइसकेपछि आफ्नो राजनीतिक भविष्य दुर्घटनामा पर्छ, आफू सुरक्षित भइन्न भन्ने एक प्रकारको चिन्ता त्यहाँ देखिन्छ। अर्को कुरो, एमाले भनेको एउटा क्रान्तिकारी यो वाम पृष्ठभूमि भएको तपाईँहरू कम्युनिस्ट नेताहरू, तपाईँहरू त यथास्थितिवादी हुनु भएन नि, तपाईँहरूले त आफ्नो पार्टीमा चेन्ज खोज्नु पर्यो र चेन्जको सुरुवात भन्ने कुरो क्यारेक्टरबाटै हुन्छ, पात्रबाटै हुन्छ र तपाईँहरू पात्र परिवर्तन गर्न चाहनुहुन्न।
तपाईँको चेन्ज भनेको कसैको लैलैमा लागेर हल्लामा लागेर हुने कुरा होइन। चेन्ज भनेको तपाईँको चाहिँ वस्तुनिष्ठ ढङ्गबाट संश्लेषण विश्लेषण गरेर त्यसले त्यसका सकारात्मक प्रभावका निम्ति हुने हो, परिवर्तनका निम्ति हुने हो र राम्रो कामका निम्ति हुने हो। त्यस कारण अहिले नेकपा एमालेको आम कार्यकर्ता पङ्क्तिले के हुन्छ भने अहिलेको लिडरसिपलाई यथास्थितिमा राख्नुपर्छ, भूमिकामा राख्नुपर्छ र एमालेलाई अझ समृद्ध एमाले बनाउनका निम्ति राष्ट्रिय रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नका निम्ति अहिलेको लिडरसिपको आवश्यकता छ। राजनीतिक हिसाबले, गतिशीलताको हिसाबले, वैचारिक हिसाबले र हाम्रा थुप्रै कामहरू छन्, ती कामलाई पूर्णता दिनका निम्ति पनि नेकपा एमालेका समस्या छैन। त्यसका निम्ति हाम्रो विधान हामीले बनाएका हौँ, हामीले हाम्रो नीति हामीले बनाएका हौँ।
अब विधान पनि कुन विधान भन्ने हो, 3-4वटा विधान रहेछन् तपाईँहरूका।
र विधान नीति भनेको चाहिँ विधान नीति भनेको अब हामीले निर्माण गर्छौँ र अहिलेको आवश्यकता भनेको के हो भने माझिएको लिडरसिप, बुझेको लिडरसिप, परिपक्व लिडरसिप, गतिशीलता भएको लिडरसिप, भिजनरी भएको लिडरसिप। त्यो भिजन भएको लिडरसिप हुँदैन थियो भने आज नेकपा एमाले आज एमाले हुँदैन थियो।
एमालेका विधानै 2-3वटा छन्, दिनै पछि फरक फरक विधान। कुन विधानको व्याख्या हो?
तपाईँ यो कसै
कर्ण थापाले बोकेको विधान हो कि चाहिँ नगेन्द्र शाहीले बोकेको विधान हो?
यो एमाले पार्टीले बोकेको विधानलाई हामीले बोक्ने हो नै।
एउटा पार्टीका 2-3टा विधान हुन्छन्।
कोही साथीहरू कतिपय ठाउँहरूमा तपाईँ यसो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तपाईँको कुरो क्लियर, तपाईँको प्रिन्टहरूमा पनि तपाईँको कन्टेन्टमा समस्या होइन, कुनै अब पेजहरूमा समस्या भयो होला, फोटोमा समस्या भयो होला होइन, तर तपाईँको चाहिँ कन्टेन्ट त्यही छ, त्यहाँ विषयवस्तु त्यही छन्, तिनीहरू छन्।
कति छलछाम र छलकपट हुँदो रहेछ यो पार्टीमा। प्रिन्ट गरेर ल्याएको कुरो मिसअन्डरस्ट्यान्डिङ। एउटा दुईटा बुँदा बदल्ने त हो नि, त्यही तपाईँको कार्यकाललाई 70 वर्षको कुरो त हो नि, अरू किन चाहियो र?
विधान त तपाईँको सही छ, पग्नु त 70 वर्षको कुरा तपाईँको हाम्रो अहिले भनौँ न त्यो स्थगन छ, त्यो विषयमा छलफल भइराखेको छ, त्यो छलफल भइराखेको छ, त्यो पार्टीले गरेको व्याख्या हो।
त्यो तपाईँले गरे व्याख्या हो, त्यो तपाईँले गरे व्याख्या हो,
हिजो पनि कसैले स्वार्थ अनुकूल गर्नुपर्ने नगर्नुपर्ने आवश्यकतै छैन, हामीले सही कुरा गर्ने हो, एमालेको पक्षमा कुरा गर्ने हो एक।
स्वार्थ अनुकूल गरिएको व्याख्या हो।
अब दोस्रो कुरो
यो ईश्वर पोखरेल कर्ण थापाहरू कुन पार्टीका हुन्?
दुई कार्यकालको कुरा छ नि,
है मलाई यति बताइदिनुहोस्, ईश्वर पोखरेल कर्ण थापाहरू कुन पार्टीका हुन्?
हाम्रै पार्टीको नेताहरू उहाँहरूले नै उहाँहरू यसो उहाँहरूले तर्क राख्नुभएको छ।
यदि तपाईँको पार्टीको नेताहरू हो भने विधानको व्याख्या त मिल्दैन, त फरक फरक छ।
तर्क एमालेमा तर्क राख्न पाइँदैन भन्ने कुरा होइन नि, एमालेमा तर्क राख्नुपर्छ, बहस गर्ने हो, छलफल गर्ने हो होइन। अधिकांश कमरेडहरूले भनेको कुरालाई पार्टीले बोक्ने हो र त्यो नीति बनाउने हो। त्यस कारण त्यो अवस्थामा कर्ण थापाले बोल्नुभएको कुरा पार्टी विरोधी बोलिहाल्नुभयो, उहाँले चाहिँ नचाहिने कुरा गरिहाल्नुभयो भन्ने म ठान्दिनँ। किनभने अहिले हामी छलफलकै सन्दर्भमा छौँ, अहिले हामी विधिकै छलफलमा छौँ।
तपाईँ भन्नुहुन्छ एमालेमा नेतृत्वको बहस हुन्छ, तपाईँ भन्नुहुन्छ हामी बहस गर्छौँ, तपाईँका महासचिवले सर्कुलै जारी गरेका छन् कि नेतृत्वको बहस नगर्नु?
उहाँले आफ्नो कुरा राख्नुभएको हो
आफू चाहिँ फेसबुकमा लेखिरहनुहुन्छ।
होइन। अहिले हो उहाँले कर्ण थापा आफैले पनि भन्नुभयो नि, हिजो कहिले स्ट्याटस देखाएको थिएँ, अहिले नेतृत्वको बहस होइन, अहिले हामी विधिको बहस गरिराखेका छौँ। है, त्यो विधिले नेतृत्व निर्माणमा कसरी गर्ने त, त्यो विधिको बहस गरिराखेका छौँ, त्यसको स्वरूपको बहस
एउटा जनताको बहुदलीय जनवाद मान्ने पार्टी जसले जबजलाई आफ्नो मार्गनिर्देशक सिद्धान्त मानेको छ, त्यो पार्टीमा त्यहाँ बहस गर्न प्रतिबन्ध लगाउने प्रयत्न भइरहेको छ।
त्यो हुनै सक्दैन, त्यो कल्पनै गर्न सकिँदैन।
तपाईँका महासचिवले निर्देशन दिनुभएको छ,
त्यो महासचिवले त्यो दिनु भएकै छैन। त्यो पार्टीको केन्द्रीय सदस्य म हो।
जब जब भन्ने विद्या भण्डारीलाई प्रवेशमा रोक लगाउने।
प्रवेशमा कसैको व्यक्ति हेरेर विधान बन्दैन, कसैको अनुहार हेरेर नीति बन्दैन, त्यो समग्रतामा बन्ने हो, त्यो चाहिँ व्यापकतामा बन्ने हो। त्यो व्यापकतामा बनाउनका निम्ति व्यापक रूपमा हाम्रो अहिले छलफल भइराखेका छन्, कमिटीहरूमा छलफल भइराखेका छन्, तहगत कमिटीमा छलफल हुँदै हामी विधान महाधिवेशनमा लिन्छौँ र त्यसको निष्कर्ष निकाल्छौँ। त्यो बिचमा विभिन्न खालका चाहिँ छलफलहरू बहसहरू भइरहेका छन्। यसलाई हामीले अस्वाभाविक ठानेका छैनौँ, स्वाभाविक ठानेका छौँ।
अब तपाईँहरूको यो पोलिट ब्युरो चलिरहेको छ, केन्द्रीय कमिटी यसपछि बस्छ, त्यसपछि विधान अधिवेशन आउँछ, तपाईँहरू साह्रै व्यस्त हुनुहुन्छ। एमाले व्यस्त भएको बेला, प्रधानमन्त्री व्यस्त भएको बेलामा सत्ता समीकरणको प्रयास भइरहेको छ। कहाँबाट भइरहेको छ? तपाईँकै सत्ता सहयात्री नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको प्रयासमा। उहाँले तपाईँकै पार्टी नेत्री विद्या भण्डारीलाई पनि भेटिसक्नुभयो, प्रचण्डलाई पनि भेटिसक्नुभयो। एउटा विद्रोही समीकरण बनाउने प्रयास देखिन्छ। तपाईँहरू यता व्यस्त हुन थाल्नुभयो, उता त सरकार ढाल्ने प्रपञ्च भइरहेछ।
मलाई जहाँसम्म लाग्छ उहाँहरूको भेटघाट, शेखर कोइरालाको, काङ्ग्रेसका नेता शेखर कोइरालाको भेटघाट यो सरकार परिवर्तनको सन्दर्भमा हो जस्तो मलाई लागिराखेको छैन। त्यो अहिले नेपाली काङ्ग्रेसको पनि राष्ट्रिय महाधिवेशन लागिराखेको छ। त्यो महाधिवेशन लाग्दाखेरि र अब एक वर्षपछि स्वाभाविक रूपमा हाम्रो पार्टीको नेतृत्व पार्टीबाट नेतृत्व प्रधान के अरे सरकारको नेतृत्व गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसले हस्तान्तरण गर्नुहुन्छ। त्यो काङ्ग्रेसले हस्तान्तरण गरिराख्दा चाहिँ शेखर कोइरालाहरूको पक्षहरूको के छ भने चाहिँ प्रधानमन्त्री वा महाधिवेशन, राष्ट्रिय महाधिवेशन, काङ्ग्रेसको महाधिवेशनसँग उहाँ लेनदेन गरिराख्ने अथवा दाउपेच गरिराख्ने र शक्ति सन्तुलनका निम्ति उहाँहरूको एक्सर्साइज हो भन्ने कुरा मैले बुझेको छु। र दोस्रो कुरा अहिले अर्को विकल्प त देखिँदैन। र अर्को तपाईँहरूको काङ्ग्रेसको मलाई जहाँसम्म लाग्छ
होइन, विद्या भण्डारीसँग किन भेट्नु पर्यो? तपाईँको पार्टीको नेत्री जो पार्टीको अध्यक्ष बन्न चाहनुहुन्छ, उहाँले शेखर कोइराला जो सत्ता समीकरणप्रति विमति राख्नुहुन्छ, जो यो सरकारको विरोध गरिरहनु भएको छ, उहाँ अर्को अप्सनको कुराकानी गरिरहनु भएको छ, उसँग किन भेट्नु पर्यो?
काङ्ग्रेस यति पग्नु त होइन, अप्सनको कुरा होइन, उहाँले त्यो भेट्ने राजनीतिक रूपमा नेताहरू भेट्नुहुन्छ। तर अहिलेको विद्या भण्डारी तपाईँले लाग्छ त विद्या भण्डारी एमालेको नेतृत्वमा भएको सरकारको विरुद्धमा जानुहुन्छ भन्नुहुन्छ,
नयाँ समीकरणको प्रयास भइरहेको छ, नयाँ समीकरणको प्रयास भइरहेको छ। प्रचण्ड के चाहनुहुन्छ?
अनि त्यसको समीकरण त्यसो काङ्ग्रेस यति
यो सरकार ढलोस्। शेखर कोइराला के चाहनुहुन्छ? यसको विकल्प खोज्नुपर्छ। यो त स्वतः सिद्ध थाहा भइसकेको कुरा हुन्।
ए ठिक यसो
उहाँहरू एक भएर नयाँ समीकरणको प्रयासमा हुनुहुन्छ। तपाईँलाई सामान्य रूपमा नलिनुहोस् न। शेरबहादुर देउवा र ओलीले जुन समीकरण बनाएर जुन राजनीतिक लाइन अगाडि बढाइरहनु भएको छ, यसको विकल्पको रूपमा उहाँहरू नयाँ समीकरणको विकासतर्फ लाग्नु भएको छ।
होइन, काङ्ग्रेसको विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्ने शेखर कोइरालाको प्रयासहरू भइराखेको भन्ने राजनीति हिसाबले बुझिनुपर्छ। एक दोस्रो कुरो काङ्ग्रेस यति दयनीय अवस्थामा पनि छैन कि अमरेश कुमार सांसद, स्वतन्त्र सांसद अमरेश कुमारको सल्लाहमा चल्ने गरिकन दयनीय अवस्थामा काङ्ग्रेस छ भन्ने कुरा म बुझ्दैन। दुई तेस्रो कुरा राजनीति भनेको यो फेसबुकमा लेखेर सरकार परिवर्तन हुने कुरा होइन, त्यो संसदीय अङ्कगणितले चाहिँ त्यहाँ धेरै मायने राख्छ। त्यसो हुँदाखेरि अहिलेको परिस्थिति
हेर्नुहोस्, एमाले भित्र विद्या भण्डारी समूहले विद्रोह गर्छ, काङ्ग्रेसभित्र शेखर समूहले विद्रोह गर्छ, बाँकी विपक्षी त एक ठाउँ छँदैछन्। सङ्ख्या पुगेन सकियो नि। तपाईँहरूको उपेन्द्र यादवले समर्थन फिर्ता लिइसक्नुभयो, मौखिक रूपमा त रञ्जिताको पार्टीले पनि फिर्ता लिइसकेको छ, कार्यान्वयन हुनु मात्रै बाँकी छ, प्रदेशमा त कार्यान्वयन भइसक्यो। तपाईँ विकसित घटनाक्रम हेर्नुहोस् न, तपाईँहरू त सङ्कटमा फसिसक्नुभयो।
नै प्रयासहरू हुन सक्लान्, कसै प्रयासहरू हुन सक्लान्, त्यो प्रकारका गतिविधिहरू हुन सक्लान्, तर मुलुकको अहिलेको आवश्यकता भनेको दुई पार्टीको जुन गठबन्धन छ त्यो गठबन्धन अहिलेको आवश्यकता हो। त्यसका निम्ति हाम्रो मूल
छेक्नुहुन्छ कसरी?
नेतृत्व एक ठाउँमा छ, त्यो सम्भावनै छैन, त्यो कल्पना पनि गर्न सकिँदैन।
एमालेमा विद्या भण्डारी समूहले विद्रोह गर्यो भने के हुन्छ, कसरी रोक्नुहुन्छ?
त्यस्तो प्रकारको सामर्थ्य पनि अहिले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
एमालेमा हिजोका दिनमा नेतृत्व विरुद्ध प्रश्न उठाउन गाह्रो थियो।
यस्तो निर्णय गर्न सक्ने पहिले हेर्नु, म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई भन्न
प्रश्न उठाउनेहरू त्यहाँबाट बहिष्कृत भएका छन्। Let me finish एकैछिन। नेकपा एमालेमा नेतृत्व विरुद्ध प्रश्न उठाउनै सकिन्थेन। जसले प्रश्न उठायो तिनीहरू सकिए। माधव नेपालहरूलाई एकातर्फ पठाइदिए, भीमरावहरू कहाँ पुगे। अब अहिले एमालेमा नेतृत्वमाथि प्रश्न फेरि उठ्न थालेको छ र यो क्रम बढेको छ।
होइन, यसो तपाईँ
एमालेको नेतृत्व सङ्कटमा फसिसक्यो। अब एमालेको नेतृत्वले चाहेर मात्र हुँदैन, त्यहाँ विद्रोह त्यसको ज्वारबाट झन् उठिरहेको छ।
होइन, म तपाईँलाई भन्न चाहन्छु, एमालेको नेतृत्वप्रति अहिले पनि समस्या छैन। एमालेको अहिलेको नीतिप्रतिको बहसका निम्ति हामीले ओपन गरेका छौँ। त्यो नीतिको सन्दर्भमा बहस छलफल भइराखेको छ। तर नीतिको छलफल बहस र छलफललाई त्यहाँले अपभ्रंश गरेर नेतृत्वमाथि नै प्रहार भयो, नेतृत्वमाथि नै अल्पमत पर्यो, नेतृत्वमाथि नै
विद्रोह रोक्ने क्षमता छ भने, विद्रोह रोक्ने क्षमता छ।
प्रश्न गरिराखेको छ, त्यो गलत छ। एक दोस्रो कुरो तपाईँले अहिले भने जस्तै गरिकन सरकार परिवर्तनका निम्ति विभिन्न खालका सामर्थ्यहरू चाहिन्छन्। त्यो सामर्थ्य र त्यो राजनीतिक प्रकारका ती गतिविधिहरू चाहिन्छन्। त्यसका निम्ति अहिले चाहिँ के हो भने त्यो म देख्दिनँ। अन्य पार्टीहरूले समर्थन फिर्ता लिँदा पनि त्यो सम्भव छैन। र त्यसका निम्ति चाहिँ के हो भने मैले अघि तपाईँलाई भने मूल नेतृत्व, काङ्ग्रेसको मूल नेतृत्व, एमालेको मूल नेतृत्व एक ठाउँमा रहँदासम्म यो सम्भावना देखिँदैन। त्यसका निम्ति काङ्ग्रेस र संसदीय दलको नेताले होइन यो सरकारबाट हामी बाहिर जान्छौँ भनेर अविश्वासको प्रस्ताव लिनुभयो, आफ्नो समर्थन फिर्ता लिनुभयो भएको दिनमै यो सरकार ढल्छ। अदरवाइज कस नेताले कहाँ बोल्यो, कसलाई कहाँ भेट्यो, के सन्दर्भमा कुरा भए, कहाँ भए, राजनीतिक बजार तातिन सक्छ तर सरकार तातिँदैन र आफ्नो गतिमा अगाडि बढ्छ।
आफ्नो पार्टीको नेतृत्व विरुद्ध आवाज उठाउने ईश्वर पोखरेल, कर्ण थापा लगायतहरूलाई कारबाही हुन्छ?
होइन, यो बहस गर्ने बेला हो, यो हामी छलफल गर्ने बेला हो। यसलाई रचनात्मक र सृजनात्मक ढङ्गमा बहस छलफल गरौँ, नीति निर्माण गरौँ भनिराखेको बेला यो कारबाही जाने अर्को गर्ने कुरालाई कुरा होइन।
त्यो एमालेको इतिहासले देखाउँदैन।
तर उहाँहरूले बहस गर
एमालेको इतिहासले देखाउँदैन। एमालेको इतिहासले देखाउने कुरा के हो भने जसले नेतृत्वमाथि प्रहार गर्छ त्यो सिधै त्यहाँबाट बाहिरिनुपर्छ।
होइन, मर्यादित ढङ्गबाट छलफल बहस हुने एउटा समय सीमा हुन्छ। त्यो समय सीमाभित्र बहस हुने कुरालाई राजनीतिक रूपले हामीले सकारात्मक ढङ्गबाट हेर्छौँ। त्योभन्दा पर गएर गैर राजनीतिक तरिकाले छलफल बहस गर्दाखेरि एमाले उहाँहरूलाई पठाउँदैन, उहाँ एमालेबाटै जाने गर्नुभएको छ, हिजोदेखि जाने गर्नुभएको छ। अब ती नजिरहरू एमालेमा बस्दैनन्। अहिले भएका छलफलहरूलाई त्यहाँ पर त्यति टाढाबाट हेरिनुपर्छ जस्तो मलाई लाग्दैन।
अब वामदेव गौतमलाई तपाईँले ल्याउनुको निम्ति थुप्रै प्रयास गर्नुभएको थियो, अन्तत उहाँ माधव नेपालको अँगालोमा देखिनुभयो नि।
वामदेव गौतम अब भनौँ न नेपालको पोलिटिक्समा उहाँ डाटा एक्सपायर भइसकेको राजनीतिक व्यक्तित्व हो, उहाँले आफैले स्वीकार्नु भएको छ। त्यसो हुँदाखेरि अब उहाँको राजनीतिक जीवन यदि पनि हामी उहाँ कम्युनिस्ट नै, उहाँको उहाँ आफै भन्नु, उहाँले आफैले भनेको कुरा हो।
वामदेव गौतम किन डेट एक्सपायर? किन तपाईँले वामदेव गौतमलाई डेट एक्सपायर भन्नुभयो?
मैले विभिन्न खालको उतार चढाव
नै डेट एक्सपायर मान्छे पार्टीमा सक्रिय हुन्छ?
त्यही त भनिराखेको छु।
उसको गतिविधिले सक्रियताले देखाउने हो कि उसलाई डेट एक्सपायर हो कि अथवा एक्जिस्टिङ मेडिसिन हो?
उहाँको राजनीतिक जीवन नै, राजनीतिक जीवन सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। उहाँ हाम्रो नेता हो, कम्युनिस्ट आन्दोलनको एउटा राम्रो भूमिका भएको एउटा इतिहास हो। उहाँको इतिहास एकदमै फलिफापी होस् भन्ने म चाहन्छु। तर जुन प्रकारको गतिविधिहरू भइराखे हिजो देखियो नि, अङ्कमालदेखि लिएर देखियो नि, यो लड्डु खाने प्रवृत्तिहरू जति यसले गर्दा यो राजनीतिमा उहाँको धेरै पर टाढासम्म जान्छ मलाई जस्तो लाग्दैन।
तपाईँहरूलाई त पोले होला होइन?
त्यसका निम्ति उहाँहरूकै वरिपरिका मान्छेहरू अहिले बजारमा कस्तो चर्चा भइराखेको छ भने माधव नेपाल यसमा उहाँको जानुको अर्थ भनेको के हो भने माधव नेपाल अहिले मुद्दा लागेको छ होइन। उहाँले कतिफेर के हो नैतिकतादेखि लिएर सबै हिसाबले उहाँले केही समय नेतृत्वबाट छोड्नुहुन्छ। नेतृत्वबाट उहाँले छोडिरहँदाखेरि यसको जिम्मेवारी दिनका निम्ति उहाँलाई प्रोजेक्ट गरिएको एउटा पात्र हो। तर म त्यहाँ देख्दैन, त्यो सम्भावना देख्दैन।
के वामदेव गौतमलाई त्यो पार्टीको नेतृत्व दिने?
हो, नेतृत्व दिनका निम्ति बहस छलफलहरू उहाँका शुभचिन्तकहरूले गरेको मार्केटमा मैले देखिराखेको छु। तर यस्तो दिन चाहिँ सम्भव छ, तयार छ त अहिले, त्यो म दिन्छु जस्तो लाग्दैन। झलनाथ खनाल त्यहाँ आफै त्यहाँ तयार भइराख्नु भएको छ। त्यसै गरी उहाँको अहिले महासचिव अस्ति आफै दावेदार महाधिवेशनमा हुनुहुन्थ्यो, उहाँले त्यो दाउ हेरिराख्नु भएको छ। त्यसो हुँदाखेरि अब वामदेवको उहाँ त्यहाँ वामदेव कमरेडको त्यहाँ चाहिँ यसमा जानु भनेको त्यहाँ विद्रोह हुनु हो। त्यहाँ 3-4 महिनापछि हेर्नु होला वामदेव कमरेड त्यहाँ बस्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने त्यो समय त्यो जुन एकता भएको छ त्यो साङ्गठनिक, राजनीतिक र मुलुकका निम्ति होइन, त्यो फेरि पनि स्वार्थको समीकरण हो।
तपाईँहरू त आफू कहाँ पनि नल्याउने, अरू कहाँ गएछ भने त्यहाँ पनि भाग्ने।
होइन, हामीले राजनीतिक एनालाइसिस र विश्लेषण गर्न पायौँ त प्रवृत्तिगत रूपमा त हामी छलफल, हामीले वामदेव कमरेडलाई चिनेकै पात्र हो त हो नि, माधव नेपाललाई चिनेकै पात्र हो नि। त्यो पार्टी किन गठन भयो भन्ने कुरा हामीभन्दा भोलिमाथि अरू कसलाई थाहा छ? त्यो पार्टी भनेको स्वार्थकै कारणले भएको, त्यो पोजिसनकै कारणले भएको हो।
तपाईँहरूको त कस्तो देखियो भने केपी शर्मा ओली बाहेक बाँकी सबै देखिएका हुन्, बाँकी सबै खराब नेता हुन्।
होइन, केपी शर्मा ओली बाहेक मैले भनेर भनेको छैन है। केपी शर्मा ओली यति परिपक्व लिडरसिप हो, उहाँ आलोचनालाई पनि सहन सक्ने लिडरसिप हो, उहाँ समस्यालाई पनि समाधान गर्ने सामर्थ्य राख्ने लिडरसिप हो।
बुझिन्छ नि त आशय तपाईँहरूको। भोलि केपी शर्मा ओली उहाँको बहिर्गमन भयो, उहाँ शक्तिबाट बाहिर जानुभयो भने तपाईँहरूले जसरी आज माधव नेपाल वामदेव गौतमलाई भाषा प्रयोग गर्दै हुनुहुन्छ, सायद तपाईँले ओलीलाई पनि त्यही भन्नुहुन्छ होला।
त्यो टिका टिप्पणी गर्ने हामी ठाउँमै पुग्दैनौँ जस्तो मलाई लाग्छ दुई तिन हिसाबले। एक हिसाबले उहाँले जीवनमा प्राप्त गर्नुपर्ने सबै कुरा प्राप्त गरिसक्नु भएको छ। अब दोस्रो कुरा, उहाँ भोलि एमालेको एक्टिभ लिडरसिपमा नहुँदा पनि उहाँले आफैले के भनिसक्नु भएको छ, म वरिष्ठ भएर एक नम्बरमा दुई नम्बरमा भएर म पार्टीभित्र बस्दिनँ, म घरमा बस्छु। उहाँ घरमा बसेको मान्छेलाई हामी गएर उहाँ टिका टिप्पणी गर्नुपर्छ जस्तो पनि लाग्दैन। हो तेस्रो कुरा, हिजो पाएका मान्छेहरूले नपाउँदाखेरि तर कमिटीले पनि तपाईँहरूले अस्वीकार गरिसक्यो होइन, परिस्थितिले पनि उहाँहरूलाई अस्वीकार गरिसक्यो, तर मलाई स्वीकार्नुपर्छ भन्ने मनोविज्ञानका कारणले गर्दा ती कमरेडहरू आज चाहिँ पार्टी फुटाएर जानु पर्यो त माधव नेपाल कमरेडहरूले। होइन भने उहाँलाई हामीले कम सम्मान गरे होइन नि। नेकपा एमाले हामीले प्राप्त गर्नुपर्ने चिजहरू के प्राप्त गर्नु भएन, सबैको प्राप्त त गर्नुभएको छ त। त्यसो हुँदाखेरि केपी ओलीको र उहाँहरूको व्यक्तित्वको हिसाब, सोच्ने तौर तरिका, उहाँको सङ्घर्षको जीवन होइन, उहाँहरू सङ्घर्ष आफ्नो पक्षमा हुँदा मात्रै उहाँहरू नेता हुन सक्ने मान्छे हो, आफ्नो विपरीत हुँदा पनि उहाँहरू नेता बन्न सक्ने मान्छे उहाँहरूको इतिहास हो। तर नेकपा एमालेको अहिलेको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू आफ्ना प्रतिकूल निर्णय हुँदा पनि त्यसलाई फेस गर्ने, त्यसलाई आवश्यकता अनुसार सेभ गर्ने सामर्थ्यता र क्षमता र दृढता भएको नेता भएको हुनाले त्यो तपाईँले भनेको कुरा हामी आलोचना गर्न पाउँछौँ जस्तो मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.